नेपाली काङ्ग्रेस र नेकपा एमालेमा अब आउने 84 83मा लड्ने नेता पनि हुँदैन। उप गृहमन्त्री हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, उहाँले चाहिँ कुनैको पनि दबाब नपरिकन प्रत्यक्ष छानबिन गर्नुपर्छ, कारबाही गर्नुपर्छ, जो गल्ती गरेको छ उसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर उहाँले निष्पक्ष ल्याएर यो काम। प्रधानमन्त्री अहिले दुईटै नेताको सरकार छ, खोइ त कसलाई पक्रेको छ? एउटा रवि लामिछानेलाई पक्राउ गर्दैछ भन्दैमा, कानुनमा उसलाई ल्याउँदैछ भन्दैमा छानबिन भएर निष्पक्ष छानबिन हुन्छ तपाईँलाई लाग्छ? अहिलेको सरकार डराएर समातेको त्यो कमोडिया काण्ड चाहिँ आएको हो। तत्काल अब सम्बन्धित व्यक्तिलाई कमोडिया पठाउनु, त्यो विषय बाहिर आउनु पर्थ्यो। हत्तरपत्त व्यक्तिहरू उहाँ कमोडिया पुगिसकेका छन् कार्यक्रम छोडेर, जुन सम्बन्धित व्यक्ति छन् त्यो त केही न केही त्यहाँ रहस्य छ। हाम्रै पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा एउटा रूपङ्ग कटुवालको काण्डमा आफूले स्वतन्त्र राजीनामा दिएर ल छानबिन गर्नुपर्छ भन्ने व्यक्ति हुन्। एमाले पार्टी हो भन्दैनौँ, कम्पनी हो।
आज हामीसँग एकजना युवा नेता हुनुहुन्छ, नेकपा माओवादी केन्द्रको युवा नेता तथा वाइसेलको महाशाखा सदस्य र सामाजिक अभियन्ता भनेर पनि उहाँलाई हामी चिन्दछौँ। भोज कुँवरजी, स्वागत छ तपाईँलाई।
हजुर, मलाई एकदम ठिक छ।
आरामै हुनुहुन्छ? के छ सर, तपाईँको पार्टी सरकारभन्दा बाहिर गइसकेपछि अहिले त कुनै त्यस्तो गतिविधि खास देखिँदैन, निष्क्रिय जस्तै छ, के हो?
त्यस्तो होइन, हामी एकदम सक्रिय छौँ। अहिले भर्खरै तपाईँको पछिल्लो संस्करणमा पनि हामीहरू अब कसरी जनतामा जाने, विगतका कमी कमजोरीहरू कसरी सच्याउने, जनताहरू अहिले पोजिटिभ देखिएको हुनुहुन्छ, त्यसले हामी चाहिँ निष्क्रिय छैनौँ। तपाईँहरूलाई मिडिया साथीहरूलाई निष्क्रिय जस्तो लागेको, हामीहरू अरूहार खटिएका छौँ। अब यो उपनिर्वाचनमा हामीले एकदम अहिले दमदार तरिकाले लागिरहेका छौँ र अब यो उपनिर्वाचन सकिँदा साथ हामी यो जनता सामु कसरी जाने, जनतालाई कस्तो किसिमको एजेन्डा लिने, युवाहरूलाई कस्तो लक्षित कार्यक्रम लिने भनेर त्यसको तयारी रूप हामी लागिपरेका छौँ।
अहिले म तपाईँको पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछानेको विषयमा तपाईँलाई प्रसङ्ग उठाउँछु। जस्तो पछिल्लो समय रविजी अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, तपाईँहरूको पार्टीको वास्तविक धारणा त अब धेरैलाई थाहा पनि छ, रविको पक्षमा नै तपाईँको बोलेको सुनिन्छ। के हो तपाईँको आफ्नो एजेन्डा नभएपछि रविजीको पछाडि लाग्यो तपाईँहरू, रविजीको चाहिँ समर्थन गरे हो तपाईँहरूले, के हो वास्तविकता?
होइन, त्यस्तो बिल्कुल होइन। हामीले के भनेका थियौँ भने संसदीय छानबिन समितिले 47 जना उच्च पदस्थ रहेका व्यक्तिहरूलाई त्यहाँ कारबाहीको दायरा ल्याउँछु भनेर भनेको थियो र ती व्यक्तिहरूलाई समात्नुको साथ जस्तै जीबी राई, धनराज गुरुङ, ऋषिकेश जस्ता व्यक्तिहरू नसमातिएर एउटा रवि मात्र समातिँदाखेरि चाहिँ हामीलाई लाग्छ एउटा प्रतिस्रोत हो। हाम्रो प्रचण्डजीले पनि भन्नुभएको छ एउटा प्रतिस्रोत मात्र समातियो भन्ने छ। त्यो त कानुनी पाटो छ, कानुनले मा जानुपर्छ। कानुनले अहिले उहाँलाई अनुसन्धानमा राखिरहेको छ, अनुसन्धान गरिरहेको छ, भोलि नतिजा ल्याउला। तर एउटै मात्र व्यक्तिलाई प्रतिस्रोत साधियो भन्ने हाम्रो विचार हो, हाम्रो पार्टीको विचार हो, हाम्रो पुष्पकमल प्रचण्डको विचार हो। किनभने त्यसमा अरू पात्र नि त जोडे समात्न सक्नु पऱ्यो नि त। धनराज गुरुङ, ऋषिकेश अनि तपाईँको जीबी राई जस्ता व्यक्तिलाई समात्नु पऱ्यो नि त। यहीँ काठमाडौँमै हिँडिरहेछन् भन्ने हल्ला हुँदाहुँदै पनि नसमातिनु भनेको त त्यो जायज
समातेला नि त बिस्तारो तपाईँको प्रहरीले चाहिँ अनुसन्धान गर्दैछ, सरकारले खोज्दैछ, सब प्रहरी प्रशासनले खोज्दैछ उहाँहरूलाई, बिस्तारै समातेला। अनि तपाईँको चाहिँ रविजी समात्ने बित्तिकै आकाशै खस्या जस्तो संसारै अन्धकार भए जस्तो गरेर चाहिँ रासोपाका नेताहरू कार्यकर्ताहरू रोडमा उत्रिने, माओवादीहरू पनि आफ्नो एजेन्डा छोडेर तपाईँको रवि पछाडि लाग्ने भनेपछि त अलिक केही न केही समस्या त भयो नि, होइन र?
होइन, समस्या त्यसमा छैन। हामीले के भनेको भने एउटा मात्र व्यक्ति समातिनु, त्यहाँ चाहिँ धेरै व्यक्तिहरू थिए जुन कारबाहीको दायरामा सिफारिस गरिएको थियो, अनुसन्धान गर्नुपर्छ भनेर उनीहरूलाई जुन संसदीय छानबिन समितिले दिइसकेको थियो, ती व्यक्ति नसमेट्दा र एकजना मात्र व्यक्ति समातिएर कारबाही एउटा दायरामा आउँदाखेरि यो प्रतिस्रोत हो भन्ने हाम्रो धारणा हो। हाम्रो पार्टीको नि हो, हाम्रो नि हो, मेरो नि हो, यो एउटा धारणा हो।
राजनीतिक मतलब अहिलेको केपी शर्मा ओलीको सरकारले चाहिँ राजनीतिक प्रतिशोधका आधारमा रवि लामिछानेलाई समातेको भन्ने तपाईँहरूको चाहिँ निष्कर्ष भयो।
हो, त्यो निष्कर्ष हो। तर अब एउटा कानुनी पाटो कानुनले अनुसन्धान गर्दैछ, किनभने कानुन हामीभन्दा हामी भनेको कानुन सम्मत छौँ, कानुन मान्छौँ हामीले। हामी भनेका यस्ता नेता हो कि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने खालका हौँ। हामीले अहिले भर्खरै पनि पछिल्लो संस्करणमा आउनुभएका नयाँ नेतालाई पनि हामीले राम्रो भनेका छौँ, जस्तै बालेन शाह, हर्क साम्पाङ, हाम्रा गोपी हमालजीलाई अगाडि ल्याउनुपर्छ, यीलाई राम्रो गर्नुपर्छ, यी युवा हुन्, अहिलेका जेन्युन नेता हुन्, यिनीहरूलाई ल्याएर संरक्षण गर्नुपर्छ, पार्टीमा ल्याउनुपर्छ। यिनीहरूले राम्रो काम गर्दा हामी जुनसुकै पार्टीलाई समर्थन गर्छौँ, जुनसुकै पार्टीका कार्यकर्तालाई हामीले समर्थन गर्छौँ।
त्यसो भए चाहिँ रविजी त अब अनुसन्धान भइरहेछ उहाँको विषयमा, अनि सहकारी पीडितहरू जो पीडित छन् वास्तविक रूपमा पैसा चाहिँ तपाईँको फसिरहेको अवस्था छ, पैसा पाइरहेको अवस्था छैन, तिनीहरूको चाहिँ कसरी समाधान गर्न सकिन्छ त? सरकारले त पहल गरेको देख्दैन, तपाईँको प्रतिपक्षीका तपाईँहरू पनि तपाईँको खास यो विषयमा बोलेको सुनिँदैन, के हो खास?
यस्तो यो सहकारी छानबिन भनेको एकदम सूक्ष्म तरिकाले गर्नुपर्छ। एकजना व्यक्तिमा गर्दैमा यो सम्पूर्ण सहकारी छानबिन सकिँदैन। यसमा चाहिँ धेरै राजनीतिक दलका कार्यकर्ताहरू, नेताहरू जोडिएका छन्। मैले अघिल्लो इन्टरभ्यूमा भनेको छु कि यदि प्रत्यक्ष छानबिन भएर यदि अगाडि बढ्ने भने मलाई सम्भवतः लाग्छ नेपाली काङ्ग्रेस र नेकपा एमालेमा अब आउने 84 83मा लड्ने नेता पनि हुँदैन। किनभने यो देखिएको छ पछिल्लो संस्करणमा एकपछि अर्का नामहरू, उच्च पदस्थ नामहरू देखिएका छन्, एकपछि अर्का आइरहेका छन्। एक राजसभामा एउटा रवि लामिछाने मात्र देखिनु भएको छ, तर त्यसमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट यति 47 जनामा समथिङ अरू सबै उहाँकै कार्यकर्ता नेता हुनुहुन्छ।
तपाईँको पार्टीको सरकार लामो समय चल्यो, रवि लामिछाने गृहमन्त्री पनि हुनुभयो, खोइ त तपाईँहरू धेरै छन् भन्नुहुन्छ, समात्नु भएन, कोही पनि पाउनु भएन क्या हो त्यति बेला?
समात्नु भएन भनेर तपाईँले क्वेसन गर्नु सम्भवतः तपाईँलाई थाहा छैन। हामीले 1800 भन्दा माथि भूतपूर्व प्रधान गृहमन्त्री, पूर्व मन्त्रीहरू लगायतकालाई अहिले हामीले समातेर कटघरामा हालिसकेका छौँ, उहाँहरू जेल सजाय बिताइराख्नु भएको छ। र अझै पनि हाम्रो सरकार यदि रहन्थ्यो भने अहिले खुलेआम हिँडेका सरकारी पीडितका समस्याहरू हामीले समाधान गर्दै जान्थ्यौँ। सरकारी पीडितका जुन ठेकदारहरू छन्, जुन जीवी राई जस्ता, तिनलाई कठघारामा उभाउने थियौँ। हामीलाई काम गर्न दिएन, नदिँदा नदिँदै पनि हाम्रो सम्मानीय उपगृहमन्त्री हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, उहाँले चाहिँ कुनैको पनि दबाब नपरिकन प्रत्यक्ष छानबिन गर्नुपर्छ, कारबाही गर्नुपर्छ, जो कारबाही गल्ती गरेको छ उसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर उहाँले निष्पक्ष ल्याएर यो कारबाही भएको। नत्र अहिलेका प्रधानमन्त्री अहिले दुइटै नेतृत्वको सरकार छ, खोइ त कसलाई पक्रेको छ? एउटा रवि लामिछानेलाई पक्राउ गर्दैछ भन्दैमा, कानुनमा उसलाई ल्याउँदैछ भन्दैमा छानबिन भएर निष्पक्ष छानबिन हुन्छ तपाईँलाई लाग्छ? त्यो बिल्कुल हुँदैन। किनभने उहाँहरूको दुइटै नजिकको सरकार छ, तर उहाँले गर्न चाहनुहुन्न, गर्न सक्नुहुन्न, हामी ठोकुवा दिन्छौँ।
अहिले के छ भन्दाखेरि सरकार र प्रतिपक्ष, प्रतिपक्ष भनेको चाहिँ सरकार पछिको बलियो सरकार भनेको प्रतिपक्ष हो, अझै जनताको आवाज उठाउने भनेको प्रतिपक्ष हो, होइन? ल भन्नु त। तर अहिलेको सरकारले चाहिँ के गरिरहेछ भन्दाखेरि जस्तो पूर्व कोशी प्रदेशका मन्त्री नै तपाईँको मानव बेपीसँग समातिनु भएको थियो जापान काण्ड, तपाईँले सुन्नुभएको छ, उहाँ चाहिँ निर्दोष भनेर हिजो छुटाउनु भयो क्या। भनेपछि प्रतिपक्षले यस्ता विषयहरूमा पहल गर्न नसकेका हो कि सरकारका जनताका मुद्दाहरू, जनताले सोचेका कुराहरू माथिसम्म पुर्याउन नसकेका हो कि पहल कदमी गर्न नसकेका हो, के हो खास?
यस्तो
सबै अपराधीहरू भट्टाभट छुट्दैछन् त।
प्रतिपक्षमा रहँदाखेरि प्रतिपक्षी भनेको बलियो हुन्छ, तपाईँले सही उठान गर्नुभयो। तर यहाँनिर के छ भने सरकारले काम गर्न सक्दैन, प्रतिपक्षको भूमिका पनि सरकारले निभाइरहेको छ। अस्ति मात्र जुन शक्ति प्रदर्शन भनेर जुन 1 लाखजना उतार्ने भनेर जुन उतारेर त समथिङ तपाईँहरूलाई थाहा होला कति हजार सङ्ख्यामा उतार्नुभयो। मैले चाहिँ सम्भवतः लाग्छ त्यहाँ न्यून सङ्ख्या नै थियो, किनभने मैले जुन मिडियामा देखेको थिएँ त्यसमा लाग्छ प्रहरी प्रशासन त्यहाँनिर स्थानीय हिँड्दै गरेका मान्छे बाहेक त्यहाँ उत्रिने जनसङ्ख्या भनेको न्यूनै नै थियो। र अहिले आएर अझ के समेत भन्नुभएको छ, एउटा सामान्य मन्त्री जस्तो पदमा बसेको मान्छेले स्थानीय सरकार, बालेन भनेको व्यक्ति होइनन्, स्थानीय सरकारका प्रमुख हुन्, उहाँले फोहोर मैला गरेपछि खबरदारी गरेर 1 लाख रुपियाँ जरिमाना गरेको उहाँले तिर्दिनु भन्नुभएको छ। उहाँले कुन हैसियतले तिर्दिनु भन्नुभएको छ? उनीहरूले सम्भवतः मलाई लाग्छ उहाँले कानुन जान्नु भएको छैन।
त्यो प्रसङ्गमा अहिले जाउँला, मैले भनेको प्रसङ्गमा जानुहोस्। अधिकारी जो पूर्व मन्त्री हुनुहुन्थ्यो उहाँ मानव बेचबिखन समातिनु भयो, हिजो मात्र उहाँ छुट्नुभयो, उहाँको संलग्नता छैन भनेर। यसमा प्रतिपक्षले किन रोल खेल्न नसकेको, किन आवाज उठाउन नसकेको भनेको हो?
अब यस्तो होला, त्यसमा कानुनभन्दा माथि कोही पनि छैन। कानुन भनेको सबभन्दा ठुलो हो। हामीलाई कुनै पनि काम गर्दाखेरि, कुनै पनि अप्ठ्यारो परिस्थितिमा पर्दाखेरि हामीले ढकढकाउने भनेको कानुनको ढोका हो। होला कानुनले उहाँलाई सफाइ दियो, उहाँ सफाइ योग्य पात्र हुन्थ्यो होला र दियो कि त्यसमा मैले तपाईँले मात्र भन्नुभयो, मैले हिजो शीर्ष समाचार मात्र सुनेको हो, मलाई यथार्थ कुरा उहाँको पढ्दैछु म, आज बिहान केही समाचारहरू पढेको थिएँ, सम्भवतः यसको विषयगत वस्तु पनि मैले उठाउने छु।
अहिले जनताले भनिरहेका छन्
तर अहिले मलाई जानकारी भएअनुसार उहाँ चाहिँ अब अहिले सफाइ दिएको छ, त उहाँ निर्दोष नै भएर दिएको होला भन्ने लाग्छ।
एउटा मन्त्रीको नेतृत्वमा टोली गएको होइन भनेपछि अहिले विश्लेषकहरू, बुद्धिजीवीहरू, राजनीतिक विश्लेषकहरू, अभियन्ताहरू, सामाजिक अभियन्ताहरू र जनताको लेभलबाट के भनिरहेछन् भन्दाखेरि यो अहिलेको सरकारले त आफ्ना मान्छेहरूलाई मात्र तपाईँको बचाउन थाल्यो, बचाउनकै लागि सरकार बने जस्तो भयो, अपराधी सबै भन्छन् नि, प्रतिपक्षले रोल खेल्न नसके हो क्या भनेको मैले, के हो खास यसमा?
त्यो होइन, यो सरकार भ्रष्टाचारीलाई नै जोगाउनको लागि बनेको, यो हामीले विगतमा नै भनिसकेका छौँ। र रातारात कुनै एउटा घरको कोठामा गएर एउटा वार्ता हुन्छ, त्यहाँबाट वार्ता भए अनुसारको सरकार बन्छ र अहिले आउँदै गर्दाखेरि चाहिँ त्यही किसिमका कार्यकलापहरू बाहिर देखिँदै गर्दाखेरि यो सरकारले गर्छ। कुनै भ्रष्टाचारीलाई यहाँ समातेर कारबाहीमा ल्याउनलाई बनेको होइन, उनीहरू संरक्षण गर्नको लागि, भ्रष्टाचारलाई संरक्षण गर्नकै लागि बनेको भन्ने हाम्रो पहिलाको पनि धारणा हो, हाम्रो कमरेडको पनि धारणा हो, हाम्रो पनि धारणा हो। त्यसमा अहिलेको प्रत्यक्ष जनताले देखिरहेछन्, कुनै काम तपाईँको आँखासम्म हुने काम केही भएको छ अहिलेको सरकारले गरेको छ भन्न त दुइटैको नजिकको सरकार छ भनेर दम बोलिरहेको अवस्था छ। खोइ त के के गरेको छ तपाईँहरूले हेर्नु न, तपाईँहरूले मिडियामा ल्याउनु न, तपाईँहरू मिडिया साथी हुनुहुन्छ, केही गरे जस्तो लाग्छ तपाईँहरूलाई? केही गरेको छ त? खोइ हामीले केही देख्दैनौँ अहिले गरेको।
के देख्नुहुन्न? यत्रो सुशासन दिइरहेको छु भनेको छ, स्थिर सरकार बनाउँछु भनेको छ, दुई तिहाईको सरकार छ, तपाईँहरू के देख्नुहुन्न भन्नुहुन्छ फेरि?
सुशासन दिया हो। एउटा मान्छे बोल्दै गर्दाखेरि, एउटा कतै बोल्दै गर्दाखेरि बोल्ने अधिकार हामीले ल्याएको, माओवादीले ल्याएको अधिकार हो, स्वतन्त्र बोल्न पाउनुपर्छ। तपाईँहरू यहाँ क्यामेरा लिएर खडा हुनुभएको छ नि, यो अधिकार हामीले ल्यायो, माओवादीको एजेन्डा हो। माओवादीले लडेर 10 वर्ष जनयुद्ध लडेर यो अधिकार प्राप्त भएको।
अहिले केही समय अगाडि मात्र एउटा सामाजिक अभियन्ता भन्ने दुर्गा प्रसाईलाई यो नेपाल सरकारले समात्यो, केपी शर्मा ओलीको सरकारले समातेको छ। उहाँलाई चाहिँ त्यो कम्बोडिया काण्ड तपाईँले सुन्नुभएकै होला, त्यो विषयमा बोलेर भिडियो के के सार्वजनिक गर्यो भने समातेको छ। यो विषयमा चाहिँ तपाईँहरूको धारणा के छ?
यस्तो यो विषयमा कस्तो हो भने एउटा दुर्गा प्रसाई जस्तो मान्छे एउटा आन्दोलन गर्छु, यसको लागि केही गर्छु, 7 गते आन्दोलन प्रस्तुत गर्दै गर्दाखेरिको उहाँलाई समातिनु भनेको एउटा डराएर हो, अहिलेको सरकार डराएर समातेको हो। त्यो कमडिया काण्ड चाहिँ आएको हो, त्यसलाई चाहिँ सरकारले प्रत्यक्ष छानबिन गरेर हामीलाई यो हो कि होइन भनेर ठेट लानुपर्नेमा एउटा व्यक्तिलाई एउटा कुनै आन्दोलन गर्छु भन्दै समात्नु गर्नु भनेको त्यो डराएर, सरकार डराएर गरेको हो मलाई लाग्छ। अनि हत्तरपत्त यो काण्ड जुन 27-32 अर्ब भनिएको छ, समथिङ यकिन मलाई थाहा छैन, तर त्यो जुन काण्ड छ त्यो एउटा छानबिनको दायरामा लगेर त्यसलाई समाधान गर्नुपर्नेमा तत्काल अब सम्बन्धित व्यक्तिलाई कम्बोडिया पठाउनु केही न केही रहस्य त्यहाँ देखिएको छ।
अहिले दुर्गा प्रसाईले समाजमा एक किसिमको अराजकता पैदा गरेको छ, जे पाए त्यही भन्छ, जसका पाए त्यसका भिडियोहरू सार्वजनिक गर्छन् भन्छन्। यो विषयमा चाहिँ ध्यान छैन। विरोध गर्यो भन्दैमा चाहिँ यस यो ठिक गर्यो भन्ने त भएन नि त सर, प्रतिपक्षी हो भन्दैमा।
यस्तो उहाँले बोल्नु भएको थियो, सरकार दुईटै नजिकको छ, सरकारसँग शक्ति छ, सरकारसँग कानुन छ, सरकारसँग सबै कुरा छ, उहाँलाई चाहिँ छानबिन गरेर यो त्यो विषय छानबिन गर्नु पर्यो नि। खोइ त विषय छानबिन गरेको एउटा
त्यो विषय त दुर्गा प्रसाई समातिनु भएको छ, छानबिन हुन्छ नि त्यहीँभित्र। अब
त्यही भित्र हुन्छ भनेर हुँदैन सर। उहाँलाई यदि छानबिन गर्नु पर्थ्यो, त्यो कमोडिया काण्डलाई छानबिन गर्नु पर्थ्यो भने त्यो विषय बाहिर आउनु पर्थ्यो। हत्तरपत्त व्यक्तिहरू उहाँ कमोडिया पुगिसकेका छन्, कार्यक्रम छोडेर जुन सम्बन्धित व्यक्ति छन् त्यो त केही न केही त्यहाँ रहस्य छ। तर अहिले सरकार पनि एकमुख भएर चुप बसेको अवस्था छ, दुईटै नदीको सरकार बनेको छ, एउटा व्यक्तिलाई त्यो लगेर कानुनको दायरामा राखेको छ, कानुन सम्मत छ, कानुनले छानबिन गर्न पाउँछ, भोलि मलाई पनि पाउँछ, कुनै दोष छ भने कानुन भन्दा ठुलो देशमा कुनै छैन। तर एउटा कुनै पनि व्यक्तिले एउटा देशकै लागि आँच पुग्ने, देशकै प्रधानमन्त्री अन्तर्राष्ट्रिय मिडिया समेतले समाचार बनाइरहेका छन्, तपाईँहरूले देख्नु भएको छ कि देखेको छैन? इङ्ग्लिसमा अन्तर्राष्ट्रिय स्तरमा भइसकेको छ यो समाचार, यहाँ नेपालमा मात्र होइन, तपाईँहरू मिडिया साथीले देख्नुभयो होला, अन्तर्राष्ट्रिय मिडियामा यो एउटा मुख्य समाचार बनेको छ, न्युज बनेको छ। त्यसले गर्दा के गर्न सक्नु पर्थ्यो भने सरकार पक्षले यसलाई छानबिन गरेर यो हो कि होइन भन्ने कुरा प्रष्ट आम नागरिकको धारणा ल्याउनु पर्यो। नागरिक त एक यो हो भन्नेमा पुगिसके, किन पुगिसके भने यो हत्तरपत्त छानबिन गरेर यो केस सल्टाउनुको सट्टा त्यही देशमा सम्बन्धित मान्छे जान्छ भने केही न केही यो रहस्य हो यो घटना।
राजन भट्टराई चाहिँ एमालेको नेता, उहाँ कम्बोडिया जानुभएको छ होइन। हामीले भन्न खोजेको कुरा जस्तो छानबिन त होला, जस्तो नैतिकता छ भने त नेपालको प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो यदि हो भने। तर फुल्ली तपाईँको सबै सिग्नेचर फरक छ, खड्ग प्रसादको ठाउँमा खड्का प्रसाद छ, नामै फरक छ, अनि तपाईँको चाहिँ सबै कुरा चाहिँ सार्वजनिक गर्यो भन्दैमा चाहिँ अनि सत्य हुन्छ भन्ने त होइन नि त सर।
यस्तो तपाईँले त्यो नाम फरक छ भन्नुभयो, मेरो भोज कुँवर हुँदैमा भोज कुँवर पनि हुनसक्छ ब्याङ्कमा जाँदा, त्यो पैसा अन्त जाँदैन, त्यहाँ जानी जानी पारिएको पनि हुनसक्छ, किनभने त्यो तपाईँको अर्को व्यक्तिले लान मिल्दैन होला। केपी शर्मा ओली उहाँ नहोला नि, या त अर्को व्यक्ति होला, कोही होला, तर त्यहाँ जुन नाम आइयो नाममा फरक पर्दैमा, एउटा स्पेलिङ फरक पर्दैमा केही हुनेवाला छैन। त्यो पैसा जसले जम्मा गरेको उसका नाममै हुन्थ्यो। यो छानबिन हुन्छ, हामी छानबिन गर्छौँ, यो सत्य तथ्य बाहिर ल्याउनु छौँ भन्नुको सट्टा एकाएक व्यक्ति कमोडिया नै जानु भनेको यसलाई छर्लङ्ग जनताका सामु पनि एउटा ऐनाको अगाडि तस्बिर भइसकेको छ। अब यो तस्बिरलाई कसरी हटाउनुहुन्छ, जुन तस्बिर जनतालाई सामु पुगिसकेको छ, यो चाहिँ अब सरकारले त्यो गर्ला या त उहाँहरूले कसरी त्यसलाई उ गर्नुपर्छ। एउटा नैतिकताको आधारमा राजीनामा भन्नुभयो हो नि, हिजो हाम्रै पुष्पकमल दाहाल प्रधानमन्त्रीबाट एउटा रूपङ्ग कटुवालको कारणमा आफूले स्वतन्त्र राजीनामा दिएर ल छानबिन गर्नुपर्छ भन्ने व्यक्ति हुन्। तर अहिलेका काङ्ग्रेसका, अहिलेका एमालेका जुन दुईटै नजिकका प्रधानमन्त्री हामीले पनि जिताएर पठाएको उहाँ चाहिँ यस्तो व्यक्ति हो, उहाँ एउटा दममा चल्नुहुन्छ। हामीले उहाँलाई एमाले पार्टी हो भन्दैनौँ, कम्पनी हो। एमाले भनेको हामीले कम्पनीमा हेरेका छौँ। अहिले जुन कार्य भइराहेको छ, एमालेमा जुन काम भइरहेको छ कम्पनी मार्फत भइसकेको छ। एउटा सिइओ, एउटा त्यहाँको मालिक अनुसारको काम भइरहेको छ। त्यसैले हामीले अहिले चाहिँ हेर्दाखेरि पनि पार्टी होइन जस्तो, एमाले पार्टी नभइकन एउटा कम्पनी जस्तो लागिरहेको छ।
सुन्नुहोस् न सर, त्यसो भए चाहिँ तपाईँ चाहिँ दुर्गा प्रसाईले ल्याएको भिडियो सत्य हुन सक्छ भन्ने अनुमान तपाईँहरूले गर्नुभएको छ भने तपाईँहरूको पार्टीको अहिलेको प्रतिपक्षको प्रमुख नेता पुष्पकमल दाहाल प्रचण्ड किन बोल्नु भएको छैन यो विषयमा? बोल्नु पऱ्यो नि त, सत्य हो जस्तो लाग्छ भने किन बोल्नु भएको छैन?
यस्तो प्रतिपक्ष बोल्नु भन्दा पनि यो एउटा देशको विषय हो, एउटा देशको सामान्य प्रधानमन्त्रीमाथि लागेको आरोप हो। यो भनेको कानुन बोल्नुपर्छ यसमा। कानुन, देशमा कानुन छ। प्रतिपक्ष म बोल्ने, एउटा युवा नेताले बोल्ने, अरू बोल्ने भन्ने कुरा हुँदैन। देशको लागि अन्तर्राष्ट्रिय मिडियामा आएको आवाज छ, अन्तर्राष्ट्रिय मिडियाले समाचार बनाएको आवाज छ। यसलाई चाहिँ स्वयं प्रधानमन्त्रीले आफैले राजीनामा दिएर मलाई निष्पक्ष यो बारेमा छानबिन हुनुपर्छ भनेर उहाँले छानबिन गर्नु पर्थ्यो, या त उहाँले पोस्टमै रहेर भए पनि यो एउटा छानबिन समिति गरेर तुरुन्त छानबिन गर्नु पर्थ्यो। त्यो नैतिकताको आधारमा उहाँले गर्नुपर्ने कुरा हो। उहाँले गर्नु, उहाँहरूको नैतिकतै छैन, सुशासनै छैन, उहाँहरू त्यो गर्नै चाहनुहुन्न।
अब तपाईँको अनुमान
हरेक दुई तिहाईको दम सरकार भन्नुभएको छ, रातारात बन्यो सरकार छ, उहाँले लतपताउनुहुन्छ, हरेक कुराहरू गर्नुहुन्छ, हाँसैमा उडाउनुहुन्छ, मजाकमा उडाइदिनुहुन्छ। विगतमा पनि त उहाँले केही गर्नुभयो? 2-3 3-3 वर्षसम्म हामीले जिताएर पठाएको, हाम्रै पार्टीले, हाम्रै माओवादीले उहाँलाई सूर्य चिन्हमा छाप दिएर हामीले दुई तिहाई नजिकको सरकारमा पुऱ्याएका हौँ। र लाग्छ हामीले उहाँले त्यो पनि गर्नुहुन्न। कुन नैतिकताको आधारमा उहाँ प्रधानमन्त्रीमा बस्नु भएको छ त्यो उहाँको कुरा हो। तर मलाई लाग्छ म यदि स्वयं प्रधानमन्त्री हुन्थेँ भने नि त्यो काण्ड आइसकेपछि जुन नेपाली जनताका विदेशदेखि लिएर सम्पूर्ण देशभरि भएका जनताका आँखाका हुन्थे, म प्रत्यक्ष राजीनामा दिएर मलाई कानुनसम्मत कारवाही गर्नुहोस्, यो सत्य तथ्य बाहिर ल्याउनुहोस् भनेर म बाहिर जान्थेँ, दिन्थेँ म।
राजीनामा दिनु। अहिले यो किसिमको चाहिँ लहर पनि छ क्या सर, एकले अर्कामाथि आरोप लगाउने। अनि त्यो आरोप आउने बित्तिकै तपाईँ कोही पनि राजनीतिक दलका नेताहरू बाँकी रहँदैन त, सबले राजीनामा दिनुपर्छ, पोस्टबाट राजीनामा, तपाईँकै अध्यक्षले पार्टीको अध्यक्षबाट राजीनामा दिनुपर्छ। यस्तै पऱ्यो भने एउटा आरोप लाउने बित्तिकै त्यसो हो भने के त्यो त्यसले थिति विशाल छ त्यसले?
यो आरोप सामान्य आरोप मान्नु हुँदैन। यो अन्तर्राष्ट्रिय स्तरमा समाचार बनिसकेको आरोप हो। यो आरोप भनेको देशको लागि दाग बस्ने आरोप हो। यो भनेको देशको सम्मानीय प्रधानमन्त्री जस्तो व्यक्तिसँग हाम्रा व्यक्ति जुन मन्त्री हुनुहुन्छ सम्मानीय प्रधानमन्त्री, उहाँलाई लगाएको आरोप हो। यो सामान्य आरोप होइन, एउटा व्यक्तिलाई, एउटा प्रतिपक्षको नेतालाई लगाएको आरोप होइन। त्यसैले गर्दा एउटा व्यक्तिलाई लाउने आरोप एउटा देशको एउटा प्रधानमन्त्रीलाई लाउने आरोपमा फरक छ। त्यसैले मलाई लाग्छ यो छानबिन हुनुपर्छ। यो प्रधानमन्त्री किन नबनाउन्, जुनसुकै उच्च पदस्थ व्यक्ति भए पनि छानबिन भएर प्रश्न आउनुपर्छ। यो आरोप सामान्य होइन, सामान्य लिनुहुन्न। देशको लागि हो, हाम्रो देशको आमाको लागि हो, हाम्रो देशको स्वाधीनताको लागि हो, हाम्रो देशको लागि हो भनेर म भन्न चाहन्छु।
अब अन्तिम प्रश्न तपाईँलाई गरेँ। अहिले पछिल्लो समय नेपाल सरकारका प्रधानमन्त्री विशेष गरी केपी शर्मा ओली र एमाले पार्टी भनौँ र यतापट्टि तपाईँको सामाजिक अभियन्ता भन्ने बालेन जस्तो काठमाडौँका मेयर, त्यसपछि हर्क साम्पाङ, गोपी हमाल लगायतका एउटा टिम छ, यिनीहरूको बिचमा बडा चाहिँ द्वन्द्व भएको देखिन्छ क्या। खासमा चाहिँ एमाले चाहिँ युवाहरूलाई चाहिँ यसरी चाहिँ तारो बनाउनु, टार्गेट बनाउनुको कारण के हुनसक्छ? तपाईँको आफ्नो विश्लेषण के होला?
यस्तो एमाले त्यो स्वतन्त्र अहिले जुन आएका छन्, जुन स्वतन्त्रबाट जितेर हाम्रो महानगर काठमाडौँ महानगरमा बालेन शाह आउनु भएको छ, त्यस्तै उता धरानमा हर्क साम्पाङ आउनु भएको छ। उहाँहरूलाई तारो बनाउनु भनेको उहाँहरूलाई डर छ, कतै नयाँ पार्टी आए भोलि सरकारमा नेतृत्व गरे, भोलि पार्टी खोले, एउटा देशको ठुलो पार्टी बन्यो भने हामीहरू हराउँछौँ, हाम्रो अस्तित्व मेटिन्छ, हाम्रो राजनीति रहँदैन। यी बुझेका छन्, यिनीहरू पढेका छन्, यिनीहरूले देशमा केही गर्न सक्छन्, हामीले गरेका छैनौँ, भोलि हामीले उनीहरूले आएर केही गरे भने भोलि आएर हाम्रै सामान्य केही हामीले गरेको देख्दाखेरि हामीले गरेका रहन्छौँ भनेर जनताले पनि भोलि चप्पल उठाएर जुत्ता उठाएर हान्छन्, हानेका पनि छन्। विभिन्न कार्यक्रममा अहिले नाराबाजी पनि लागेका छन्। यो त एउटा सामान्य अहिले भएको छ। तर भोलि यिनी अहिलेका नयाँ पिँढीहरूले आएर राम्रो काम गर्दै जाँदा अहिलेका सामाजिक सोसल मिडिया तपाईँहरूको जस्तो अब विभिन्न युट्युब च्यानलहरू भएको हुनाले गर्दाखेरि अब आम मेरै साना मेरै सन्तति साना सन्ततिहरूले पनि अहिले बुझेका छन्। त्यसैले गर्दा उनीहरूले यो जुन विषय उठाएका छन्, यी जुन बालेनलाई हर्क साम्पाङ जस्ता यी अहिले आएका नयाँ पिँढीहरूलाई दबाउन खोजेका छन्, त्यो दबाउनु भनेको आफै दबिनु हो, आफै सकिनु हो। त्यसैले मलाई लाग्छ हाम्रो पार्टीले जस्तो गौरव भएर नयाँ आउनेलाई welcome छ भनेर स्वागत गरेर उहाँहरूलाई अगाडि बढाएर मलजल गरेर अगाडि बढाउनुपर्छ भन्ने धारणा।
हस्।